अहिले कसैले बखेडा ननिकालेर एकताबद्ध भएर हामी अगाडि जाँदैछौँ। यस ठाउँको विकासको जिम्मा तपाईँहरू ढुक्क हुनुभयो हुन्छ। दुईटा प्रदेशमा हाललाई एउटा एमालेको, एउटा माओवादी केन्द्रको, हाललाई पछि एउटै पार्टीका हुन् दुईटा, अलिक पछि अब घोषणा गरेको छैन, अलिक पछि एउटै पार्टीका दुईटा यस्ता यस्ता सहयोगी सारथीहरू लिएर प्रदेशमा उहाँहरूले भूमिका खेल्नुहुनेछ र यस जिल्लाको निम्ति केन्द्रबाट जे गर्नुपर्छ त्यसका निम्ति योगेश भट्टराई हुनुहुन्छ। म यहाँ ताप्लेजुङ आएको अबको सरकार वामपन्थीको बन्छ भन्ने सबैलाई थाहा छ। वामपन्थीको सरकार बन्छ भने वामपन्थी मध्ये पनि सबभन्दा ठुलो एमाले नै होला। एमालेको अध्यक्ष आएर किन ताप्लेजुङमा सम्बोधन गर्दैछ मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। अब बकाइदा मन्त्री भएर मन्त्रालय चलाएर ताप्लेजुङ बनाउने जिम्मा योगेशको। जिताएर पठाउनुहोस्, मन्त्रीको बिल्ला भिराएर फर्काउँछु। यस्तो युवा, यस्तो अनुभवी, यस्तो तेजतर्रार पार्टीले विश्वास गरेको, मैले विश्वास गरेको, देशले विश्वास गरेको, ताप्लेजुङको जनताले विश्वास गरेको यो युवा मस्तिष्क र युवा काँधले, युवा हातहरूले ताप्लेजुङ बनाउँदैन होला। तपाईँहरू ढुक्क हुनुहोस्, माथि म छु, यहाँ योगेश छ, ढुक्क हुनुहोस्। पैसा चाहियो भने योगेशले मलाई भने हुन्छ, विकास कहाँ गर्ने कागजमा लेखेर यो यो ठाउँ भनेर देखाए हुन्छ, योजना म पार्छु। त्यसकारण म ताप्लेजुङवासी दाजुभाइ दिदीबहिनीहरूलाई ढुक्क हुन आग्रह गर्न चाहन्छु। यहाँ त्यस्तो अवस्था नहुँदाखेरि पनि हामीले विभिन्न आयोजनाहरू सुरु गरेका छौँ। यहाँ त्यस्तो अवस्था नहुँदा पनि योगेश भट्टराई यहाँबाट प्रतिनिधि नभएको अवस्था होस् अथवा यहाँबाट मन्त्री नभएको अवस्था होस्, तैपनि हामीले पारेका छौँ। म यसभन्दा अगाडिका मान्यजीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले असाधारण ढङ्गले मेहनतका साथ विकास निर्माणमा पहल गर्नुभएको छ। कहाँ के गर्नु पर्यो भन्ने कुरा मलाई सम्झाउनु भएको छ। ताप्लेजुङमा यो गर्नु पर्यो, यो ठाउँमा बाटो, यो ठाउँमा करिडर, यो ठाउँमा यो काम गर्नु पर्यो, उहाँहरूले बताउनु भएको छ। कुन ठाउँमा के गर्नु पर्यो, कभर करिडर कसरी गर्नु पर्यो, ओलाङ चुङ्गलाको बाटो कसरी खोल्नु पर्यो, अथवा अरू तीर्थस्थलहरू के गर्नु पर्यो, पाथिभरा विकास कसरी गर्नु पर्यो, केबल कार कसरी हाल्नु पर्यो, यी कुराहरू हाम्रा मान्यजीहरूले धेरै नै बताउनु भएको छ। मैले तपाईँहरूसँग क्षमा माग्नुपर्छ। त्यति बेला मैले उहाँहरूलाई मन्त्री बनाइहाल्न सकिनँ। कङ्ग्रेसले बेइमानी गर्यो, थुप्रो पार्टी मिलाएर सरकार बनाउनु पर्यो, अनि हामी साँगुरो मनका छैनौँ भन्न मन्त्री अलिक फाला फालै बाँड्नु पर्यो, बाँडियो पनि। बाँड्न निक्लिएपछि फर्केर झोलामा हेर्दा घरमै बाँड्ने चाहिँ बाँकी रह्यो। अरू त बाँडियो, घर फर्केर हेर्दा आफैलाई बाँड्ने बाँकी रह्यो। त्यसो भएर साथीहरू पर्नु भएन, त्यो मेरो गल्ती हो। तर सांसदको हिसाबमा, जनप्रतिनिधिको हिसाबमा उहाँहरूले असाधारण काम गर्नुभएको छ। म त्यो स्वच्छता, त्यो निष्ठा, त्यो लगन, ताप्लेजुङ प्रतिको भक्तिभाव, ताप्लेजुङका जनताप्रतिको उहाँहरूको भक्तिभाव सलाम गर्न लायक छ। म उहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अब योगेशको बारेमा त मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। अघि योगेशले झन्डै झन्डै विगतका कुराहरू सम्झाएर 31-32 वर्ष अगाडिका घटनाक्रमहरू सम्झाएर म अलिक दरै मनको मान्छे त छु, किनभने मैले उतार चढाव धेरै झेलेको छु, तर पनि यस्तो भावनात्मक कुरा आएपछि मलाई अलिकति भावुकतातिर लान्छ। आज पनि झन्डै झन्डै म भावुकतातिर गएँ। यद्यपि म सजिलोसँग अप्ठ्यारोसँग मलाई जुझ्न गाह्रो हुँदैन, तर भावनासँग चाहिँ म टकराउन सक्दिनँ। भावनाका पछाडि अलिकति म नतमस्तक नै हुन्छु। जे होस्, हाम्रो पार्टीका नीतिहरू राष्ट्रियताको सवालमा हामी देशभक्त शक्ति हौँ। देशको शिर झुक्न दिँदैनौँ, स्वाभिमान तल खस्न दिँदैनौँ, सार्वभौम सत्ता तल खस्न दिँदैनौँ, हाम्रा आन्तरिक मामलामा कसैलाई हस्तक्षेप गर्न दिँदैनौँ। स्पष्ट छ, सबै स्पष्ट हुनुभयो हुन्छ, देश विदेश स्पष्ट छ, लुकाएर कहीँ कतै भनिया छैन। यही कुरा मैले हाम्रा छिमेकीहरूसँग भारतमा गएर भनेको छु, चीनमा गएर भनेको छु। सबभन्दा बढ्ता चाहिने छिमेकीहरूसँग हो, त्यही कुरा मैले त्यहाँ भनेको छु। तपाईँहरूले देख्नुभयो होला, धेरै प्रधानमन्त्री नेपालमा धेरै भए, धेरै भारत गए, तर नाकाबन्दी खोल्न लगाएर नखोलिकन भारतमा आउँदिन भनेर पहिले खोल्न लगाएर भारत गएर कुन ढङ्गले व्यवहार गरियो, कस्ता सम्झौता गरियो, विरोधीले पनि औलो ठड्याउने कतै ठाउँ पाएन। र हामीले नयाँ नयाँ सम्झौताहरू गर्यौँ। पहिलोपल्ट नेपालको प्रधानमन्त्रीको बराबरीको हैसियतमा भारत चीनहरूसँग व्यवहार गरिरहेको छ, वार्ता गरिरहेको छ, सम्झौता गरिरहेको छ भन्ने कुरा देखिने गरी व्यवहार गरेको। त्यो त यहाँहरूले पनि देख्नुभयो। म भारत गएँ, भारत गए जस्तो भयो, देशको प्रधानमन्त्री गए जस्तो भयो। म चीन गएँ, देशको प्रधानमन्त्री चीन गए जस्तो भयो। हामी त्यसै गरी देश चलाउँछौँ। त्यसै गरी हाम्रा छिमेक सम्बन्ध र परराष्ट्र सम्बन्धहरूलाई पारस्परिक लाभ, पारस्परिक समानता, पारस्परिक सम्मान, अहस्तक्षेप त्यस आधारमा सञ्चालन गर्छ। लोकतन्त्रका लागि हामीले बलिदानपूर्ण सङ्घर्ष गरेर आएका छौँ। मैले भन्ने गरेको छु, लोकतन्त्र कसैले किस्तीमा राखेर होइन, हामीले सङ्घर्ष गरेर बलिदानबाट ल्याएका छौँ। हामीलाई प्यारो छ। अधिनायकवाद आउँछ भनेर अधिनायकवादका विरुद्ध लड्ने हामी, अधिनायकवाद ल्याउँछ एमालेको नेतृत्वले, वामपन्थीले अधिनायकवाद, यो बकवास मात्रै। हाम्रो देश विविधतायुक्त छ। हामी कहाँ विभिन्न पृष्ठभूमिबाट, हाम्रो समाजको बनावट पनि विभिन्न पृष्ठभूमिबाट आएको छ। यो समाज विविधतायुक्त छ, हाम्रो भूगोल विविधतायुक्त छ। भूगोल, प्रकृति, जीवहरू, वनस्पति, समाज सबै विविधतायुक्त, वातावरण सबै, हावापानी सबै विविधतायुक्त छ हाम्रो। यसमा यो हाम्रो सम्पदा हो, सम्पत्ति हो, समृद्धि हो। यसलाई हामीले मिलेर एकअर्कामा विद्वेष होइन, परस्परमा घृणा होइन, असहिष्णुता होइन, सहिष्णुता, परस्परमा स्नेह, सद्भाव, समानता, त्यो कायम गरेर अगाडि जानुपर्छ र राष्ट्रिय एकता कायम गर्नुपर्छ। हामी एक राष्ट्र हौँ, एउटा नेपाल, एउटै नेपाल। हामी विभिन्न जातका हौँला, विभिन्न भाषा बोलौँला, तर एउटा देश नेपाल, एउटा जनता नेपाली। हामी त्यो हौँ अनि मात्रै अरू कुराहरू। हाम्रो एकताले मात्रै हामी देश बनाउन सक्छौँ। त्यसकारण हामी सामाजिक सद्भाव, सामाजिक न्याय, समानता र राष्ट्रिय एकताको पक्षमा छौँ। स्पष्ट छ। शान्ति बिना, स्थिरता र स्थायित्व बिना देशको विकास हुन सक्दैन। त्यसकारण हामी शान्ति र स्थायित्वको पक्षमा छौँ। स्पष्ट हुँदा हुन्छ। र विकास अब ढिलो गर्न सकिँदैन, चौतर्फी रूपमा विकास गर्नुपर्छ। अब हाम्रा बालबालिकालाई निरक्षर बनाएर राख्न सकिँदैन। अब हाम्रा बालबालिकालाई पढायो भने पनि बेरोजगार उत्पादन गर्ने कुरा गरेर राख्न सकिँदैन। त्यसकारण हाम्रा बालबालिकालाई हामीले व्यवहारमा काम लाग्ने जीवन उपयोगी शिक्षा सुलभ ढङ्गले अनिवार्य रूपमा उपस्थित गराउनुपर्छ। हाम्रा नागरिकलाई शिक्षित बनाउनुपर्छ, हाम्रा नागरिकलाई स्वस्थ राख्नुपर्छ।
हाम्रा महिला दिदीबहिनीहरू अहिले पनि पछाडि परेका छन्। महिला दिदीबहिनीहरूलाई अगाडि बढाउनका निम्ति नेकपा एमाले विशेष पहल गरेको छ। यस देशमा पहिलो महिला राष्ट्रपति नेकपा एमालेको प्रस्तावमा एमालेबाट बनाइएको महिला राष्ट्रपति एमाले बनायो। अरूले बनाउन अरू धेरै वर्ष सक्दैन, सक्दैन कसैले। अब त चान्सै छैन के बनाउन अरूले। तैपनि एमाले बाहेक अरूको मनले चित्तले बनाउँदैन महिलालाई राष्ट्रपति। पहिलो रक्षा मन्त्री चान्चुने कुरा होइन। रक्षा मन्त्री महिला हुन सक्छ, नेकपा एमालेको मात्रै दिमागमा जाने कुरा हो त्यो, अरूको दिमागमा चढ्ने कुरा होइन। यो नेकपा एमाले गर्छ। 33% महिलाहरूको सुरक्षा आरक्षण नीति निर्माणमा, प्रतिनिधित्वमा हरेक ठाउँमा महिलाहरूको 33% आरक्षण, महिला जागरण सशक्तिकरणका अभियान, यी कुरा नेकपा एमालेको पहलमा, नेकपा एमालेको अगुवाईमा अगाडि बढाइएको र संविधानमा राखिएको। यसका निम्ति 33% अभियान आजका सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको विशेष पहल, प्रयास र अगुवाईमा भएको छ। अब उत्पीडित समुदायलाई अगाडि ल्याउनका लागि, पछाडि परेको क्षेत्र समुदायलाई अगाडि ल्याउनका लागि नेकपा एमाले सदैव प्रयास गरेका छ। अपाङ्गता भएका व्यक्तिहरू, अशक्त, वार्धक्य अवस्था आदिमा सामाजिक सुरक्षा र राज्य उत्तरदायी राज्य हुनुपर्छ र यी कामहरू राज्यले गर्नुपर्छ, एमालेका नीतिभित्र पर्ने कुरा। सेना प्रहरी, उनीहरूको मर्यादा, व्यावसायिक स्वच्छता, वृत्ति विकासका अवसर नेकपा एमाले पहिलो पल्ट सरकारमा जाँदा 51 सालमा श्रेणीविहीन अवस्थाबाट सिपाही दर्जा श्रेणी विभिन्न अवस्थामा थियो, एमाले ल्यायो। 25% कर्मचारी शिक्षकहरूलाई तनखा बढाउन अरू कसैको हिम्मत थियो? नेकपा एमाले बढाएको 25%। अरूले सक्दैन, पैसा छैन भने मात्रै सुनिन्छ। म भन्छु पैसा छैन भन्ने कुरै छोडिदिनुहोस्, पैसा छ, पैसा हुन्छ। मैले ढुक्कले भने धनी हुन काम गर्नुहोस्, खानालाई दुःख गर्नु पर्दैन, सरकार छ, म प्रधानमन्त्री छु, तपाईँ चिन्ता नगर्नुहोस्, खाना नपाएर मर्नुहुन्न नेपाली जनता। मैले त्यो भनेको थिएँ। फेरि पनि भन्छु, 2 महिनापछि हाम्रै सरकार बन्छ, खाना नपाएर नेपालमा भोकले कोही जनता मर्न पाउने छैन, सरकारले जिम्मा लिन्छ। तर देश धनी बनाउन, आफू धनी हुन, परिवार धनी हुन काम गर्नै पर्छ। त्यसका निम्ति हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। म आग्रह गर्न चाहन्छु, अब मलाई धेरै समय पनि छैन, मलाई हिँड्नुपर्ने छ। यहाँहरूलाई थाहा छ, प्रदेश सभामा यहाँको प्रदेश 1 मा एमालेका जिल्ला अध्यक्ष बलबहादुर सामसुहाङ उम्मेद्वार हुनुहुन्छ। त्यसै गरेर प्रदेश 2 मा माओवादी केन्द्रका सचिवालय सदस्य टङ्क के भन्छ आङबुहाङ उहाँ उम्मेद्वार हुनुहुन्छ। अब म आग्रह गर्न चाहन्छु यहाँहरू सबैलाई, कुन कुन पार्टी भन्ने कुरा नहेर्नुहोस्। म आग्रह गर्न चाहन्छु यहाँहरूलाई, यो एउटा संयुक्त अभियान हो, साझा अभियान हो। यस साझा अभियानलाई हामीले त्यसै उत्साहका साथ अगाडि बढाउनुपर्छ, सफल बनाउनुपर्छ। त्यसकारण अहिले चुनाव चिन्ह फरक पर्यो भने पनि म कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, कुन ठाउँमा कसले कसलाई कसरी मत हाल्ने त्यो सिकाउनुहोस् घर घरमा गएर।
म आम जनसमुदाय दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, गल्ती नगर्नुहोस्, मत खेर नजाओस्। हाम्रा तालमेलका उम्मेद्वारहरू माओवादी केन्द्र, एमाले, यिनका उम्मेद्वारहरूलाई मत दिन म सबैलाई हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु। नेकपा एमालेका कार्यकर्ताहरूलाई म भन्न चाहन्छु, एमालेसँग भोट धेरै छ अवश्य, धेरै भोट भए पनि थोरै भोट भएको पार्टीको उम्मेद्वारलाई छोड्नु पर्यो, उसका लागि खट्नु पर्यो भन्ने हुन सक्छ मनमा, त्यो कुरा छोडिदिनुहोस्। हामी एउटा महाअभियानमा छौँ, महायज्ञमा छौँ। यहाँ कसको भोट कति भन्ने कुरा होइन, हामी सबैको भोट जति छ त्योभन्दा बढी संयुक्त रूपमा जनताका बीचमा जानेर जिम्मा लिएर अगाडि बढ्ने, त्यसमा एमालेका कार्यकर्ताहरूको सक्रियतामा कुनै कमी हुनु हुँदैन, कुनै प्रकारको निष्क्रियता शिथिलता हुनु हुँदैन। त्यही सक्रियताका साथ लाग्नुपर्छ, त्यही सक्रियताका साथ। यो आफ्नो काम हो, अर्को अर्को पार्टी हो भन्ने कुरा चुनावसम्म बिर्सिनुहोस्, अर्को अर्को पार्टी भन्ने छोडिदिनुहोस् चुनावसम्म। चुनावपछि हामी एउटै पार्टी बनाउँछौँ पुरै थोक। त्यसकारण म आग्रह गर्न चाहन्छु साथीहरू, एकताबद्ध भएर सक्रियताका साथ अगाडि बढौँ। अब अहिले समय छ, यो एक महिना तपाईँहरू रात दिन एक बनाएर, नखाएर नसुतेर, थकाइ लाग्यो नभनेर सक्रिय हुनुहोस्। यो एक महिना देश दुनियाँका प्रतिक्रियावादीहरूलाई देखाइदिनु परेको छ, यो देश विदेशमा गएर भेडा चराउने, टेबल पुस्ने, झाडु बढार्ने, कुखुरा भुत्ल्याउने, अदक्ष कामदार उत्पादन गर्ने मात्रै देश अब हुन सक्दैन। अब यो देश विकसित हुन्छ, दुनियाँले आएर सिक्न पर्ने बनाउनु पर्छ यस देश। त्यसका निम्ति एक महिना यसरी काम गरौँ। यो मानुबाट मुरी उब्जाउने समय भने जस्तो यो त हाम्रो बाली थन्क्याउने समय हो। यदि तपाईँले पाकेको धान समयमा काट्नुहुन्न भने त्यो समाप्त हुन्छ। त्यसकारण अहिलेको समय असन्तुष्ट हुने समय होइन। हाम्रा कार्यकर्ताहरू असन्तुष्ट हुनु हुँदैन। असन्तुष्टि हाम्रो उद्देश्य होइन, हाम्रो गन्तव्य होइन, हाम्रो बाटो होइन, हाम्रो तरिका होइन। असन्तुष्टिका कुरा चुनाव पछि गरौँला, कहीँ कमी कमजोरी भएको छ भने चुनाव पछि सच्याउला। अहिले हामी एकजुट भएर अगाडि बढ्छौँ। आज प्रचण्डजी आउन सक्नु भएन, केही फरक पर्दैन। अब दुवैजना आउँ भन्ने हाम्रो थियो, उहाँले भ्याउनु भएन। सायद उहाँ आउन सक्नु भएको भए स्वास्थ्यको कारणले म आउँदैन थिएँ कि, मेरो पनि स्वास्थ्य ठिक थियो। उहाँ पनि नआउने भएपछि म नआई भएको, त्यसकारण म आएँ। अब कोही ठाउँमा उहाँ पुग्नु होला, कोही ठाउँमा म पुगौँला, कोही कोही ठाउँमा सँगै पुगौँला। दुवै पार्टीका साथीहरूले प्रचण्डजी मात्रै आए पनि उस्तै हो भनेर ठान्नुहोस्, के.पी ओली मात्रै आए पनि उस्तै हो भनेर ठान्नुहोस्। काम उद्देश्य एउटै हो, काम महाउद्देश्य एउटै अभियान। अब म धेरै समय नलिउँ। मेरो शुभकामना छ योगेशजी र प्रदेशको क्षेत्र 1 र 2 का उम्मेद्वार साथीहरूलाई भारी मतले विजयी हुनका लागि। र म फेरि एकपल्ट ताप्लेजुङवासी दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, ताप्लेजुङको विकासका लागि, देशलाई गलत बाटोमा जान नदिनका लागि, तपाईँ हाम्रो सन्तानको भविष्य फेरि अरब र मलेसिया कुद्न पर्ने नहोस्, यस देशमा अरूलाई काम दिने अवस्थामा हामी 10-20 वर्षमा पुग्न सकौँ, त्यसका लागि गल्ती नगरौँ। हाम्रो साझा उम्मेद्वारहरू जो छन् उहाँहरूलाई भोट दिउँ। यसको आह्वान म फेरि गर्न चाहन्छु। सबै ताप्लेजुङवासी दाजुभाइ दिदीबहिनीहरूमा धेरै धेरै शुभकामना छ। मलाई अलिक जोडै गरेर बोलाउनु भयो, बोलाएकोमा योगेशजीलाई विशेष धन्यवाद भन्न चाहन्छु, अरू साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। यहाँहरूसँग भेट भयो। अब हाम्रो काम यस्तै हो, आयो हिँडिहाल्नुपर्छ, यसै गरी गर्नुपर्छ। हामीले अरू ठाउँको पनि हेर्नुपर्छ।
त्यसकारण मलाई अलिकति मारुनी त हेरियो, अर्को पनि नाच हेर्न मन थियो, अलिकति अर्को पनि गीत सुन्न मन थियो, साथीहरूका कुरा पनि सुन्न मन थिए, तर मैले भ्याइनँ। म यहाँहरूसँग क्षमा प्रार्थी छु, बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद। आजका प्रमुख अतिथि एवं नेकपा एमालेका
अझै यसपछि सकेसम्म भ्याएसम्म विजय जुलुसमा आउँछु। धन्यवाद।
धन्यवाद प्रमुख अतिथि कमरेड